नमस्ते, म मनोज आचार्य, ईश्वरपुर नगरपालिका नगर प्रमुख। यो अहिले सुक्खा मौसम भएको कारणले धेरैतिर आगलागी भइरहेको अवस्थामा डढेलो लाग्ने, विद्युत सर्ट भएर घरहरू जल्ने, विभिन्न मान्छेहरूको ज्यानै जाने, घरहरू सखाप भएर जल्ने, धनजनको क्षति हुने, घरपालुवा जनावरहरू गाई भैँसी बाख्रा पाठाहरू पनि मर्ने, यो स्थितिमा अलिकति ध्यान दिएर हामीले चाहिँ यस्ता कुराहरूबाट बच्नलाई अलिकति सिलिन्डरहरू, ग्यासहरू राम्रोसँग बन्द गर्ने, विद्युतका पोलहरू अथवा त्यस्ता तारहरूमा चाहिँ त्यस्तो अवस्थाहरू छ भने एउटा नगरपालिकालाई जानकारी गराउने, हामी त्यसलाई विद्युत प्राधिकरण भनेर त्यसलाई राम्रो बनाउने अथवा त्यसलाई हामीले इन्सुलेट गर्ने कामहरू पनि गर्ने प्रयास गर्नेछौँ र त्यस्ता किसिमका चेतनामूलक कार्यक्रमहरूका लागि सहयोग गरिदिन यस ईश्वरपुर नगरपालिकाका वरिपरि खट्नुहुने आदरणीय सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, पुलिस साथीहरू लगायत यो 38वटा विद्यालयमा काम गर्नुहुने सम्पूर्ण शिक्षकहरू, अभिभावकज्यूहरूले र समग्र यी 20,000 जना विद्यार्थी भाइ बहिनीहरूले पनि यो जनचेतना सम्बन्धी अलिकति आगलागीबाट बच्नका लागि यस्तो गर्दा आगलागीबाट बचिन्छ अथवा यस्ता किसिमका सावधानीहरू अपनाउनुपर्छ भनेर भनिदिनु भयो भने यसले एउटा नगरपालिकालाई पनि र समग्र एउटा जनधनको क्षतिलाई पनि एउटा राम्रोसँग बचाउनलाई सहयोग पुग्नेछ भन्ने एउटा अपेक्षा पनि लिएको छु। र हिजो अस्ति भर्खर ईश्वरपुर नगरपालिकामा पनि 1 नम्बर वार्ड र 3 नम्बर वार्डमा दुईटा घरहरू चाहिँ एउटा धनजनको क्षति भयो। त्यसै गरी एउटा आत्मीय भाइ रामकुमार चौधरीलाई पनि एउटा हस्पिटलमा बसिरहेको अवस्था छ। उहाँको एउटा स्वास्थ्य लाभको कामना पनि गर्दै भोलिका दिनमा यस्ता घटनाहरू नघटोस् भनेर ईश्वरपुर नगरपालिकाले केही पहलहरू चालेको छ। भोलि नेपाल आर्मी, नेपाल पुलिस र विभिन्न किसिमका सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर यस्ता किसिमका जनचेतना कामहरूलाई चाहिँ हामीले अगाडि बढाउने प्रयास गरिरहेका छौँ। र हिजो अस्ति भर्खर एउटा दुःखद खबर धनकोल नगरपालिका र विष्णु गाउँपालिका पनि यस्ता किसिमका कुराहरू आयो, जसले सयौँवटा घरहरू जलेर नष्ट भएका छन्, धेरै जनधनको क्षतिहरू भएको छ। यस्ता कुराले एउटा मानवीय क्षति रोक्नका लागि हामी प्रत्येक ठाउँ ठाउँबाट हामीले गर्न सक्ने कुराहरूलाई हामीले प्रयास गर्नुपर्छ जस्तो लाग्छ। र एउटा जनप्रतिनिधिको नाताले, एउटा अभिभावकको नाताले, एउटा समाजसेवीको नाताले पनि यस्ता कुराहरू हाम्रो जिम्मेवारी हो भनेर प्रत्येक व्यक्तिले आत्मसात गर्दै एउटा गाउँ गाउँमा, घर घरमा यस्ता किसिमका अभियानहरू चलाइदिनु पाइयो भने अलिकति जनधनको क्षति भएर एउटा मानिसलाई पनि एउटा घरपालुवा जनावरहरूदेखि लिएर एउटा विभिन्न किसिमको पेसा गर्ने साथीहरूलाई पनि यस्तो गरिब दुखीहरू पनि यस्ता कुराहरूबाट बच्न सफल हुन्थे कि जस्तो लाग्छ। त्यसकारणले ईश्वरपुर नगरपालिकामा रहेका आदरणीय समग्र 70,000 जनसङ्ख्याहरूलाई पनि, आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा यो नयाँ वर्षको एउटा चलिरहेको अवस्थामा, यो 2081 साल चलिरहेको अवस्थामा अहिले धेरै किसिमका अवस्थाहरू गम्भीर भएको छ। सुक्खा मौसमको कारणले धेरै डढेलो लाग्ने, धेरै आगलागी भइरहेको अवस्था छ। यसलाई चाहिँ ग्यास चुलोदेखि लिएर घरमा बालबच्चा भएका ठाउँमा सलाई लाइटरहरू नराखिकन यस्ता कुराहरूलाई चाहिँ अलिकति ध्यान दिएर यो समाजलाई साँच्चीकै स्वच्छ समाज बनाउन अभियानमा सहयोग गरिदिन एउटा विनम्र अनुरोध पनि गर्दछु। र यसै गरी सम्पूर्ण पालिकाका जनप्रतिनिधि साथीहरूले पनि आफ्ना पालिकामा यस्ता किसिमका अलिकति जनचेतनामूलक कामहरू गरिदिन विनम्र अनुरोध गर्दै सहयोगी हातहरूलाई पनि ईश्वरपुर नगरपालिकामा आएर यस्ता जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीसँग सहयात्रा गरेर गाउँ गाउँमा गएर यस्ता कार्यक्रम गरिदिन सबै साथीभाइहरूलाई आह्वान गर्छु। र विशेष गरेर स्कुलमा पढाइरहनुभएका, अध्यापन गराइरहनुभएका आदरणीय ईश्वरपुर नगरपालिकाका 350 जना आदरणीय गुरुवर्गहरूलाई पनि आफ्ना स्कुलका विद्यार्थीहरूलाई चाहिँ यसको बारेमा अलिकति जनचेतनाको क्लास पनि लिइदिन र घर घरमा गएर ती बच्चाहरूले चाहिँ आफ्नो बुवा आमालाई सिकाउन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।